किर्तिमानी खेलमा लुम्बिनीविरुद्ध विराटनगरको रोमाञ्चक जित। नेपाल प्रिमियम लिग एनपिएलमा बनेको किर्तिमानी खेलमा विराटनगर किङ्सले लुम्बिनी लायन्स विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकालेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा लुम्बिनीले प्रस्तुत गरेको 192 रनको लक्ष्य विराटनगरले 19.5 ओभरमा 8 विकेट गुमाएर पुरा गर्यो। यो एनपिएलमा कुनै पनि टिमले भेट्टाएको हालसम्मकै ठूलो योगफल हो। प्रतियोगितामा विराटनगरको यो पहिलो जित हो। यसअघि विराटनगर पहिलो खेलमा जनकपुर वार्डसँग 8 विकेट र दोस्रो खेलमा चितवन राइनोजसँग 87 रनले पराजित भएको थियो। विराटनगरलाई अन्तिम ओभरमा जितका निम्ति 16 रनको आवश्यकता थियो। लुम्बिनीबाट बलिङ गर्न आएका विवेक यादवले सुरुका 2 बल वाइड फ्याँके। त्यसपछि उनले पहिलो आधिकारिक बलमा विराटनगरका कप्तान सन्दीप लामिछानेलाई आउट गरे। विराटनगरलाई जितका निम्ति अन्तिम 5 बलमा 14 रन आवश्यक बन्यो। सन्दीपपछि ब्याटिङमा आएका क्रिस सोलले विवेकको दोस्रो बल डट खेले। तेस्रो बल छक्का प्रहार गरेपछि विराटनगरलाई अन्तिम 3 बलमा 7 रन आवश्यक थियो। चौथो बलमा पनि बाउन्ड्री लगाउँदै सोलले चौका प्रहार गरे। 2 बलमा 3 रन आवश्यक हुँदा पाँचौं बलमा पनि सोलले चौका प्रहार गरेपछि विराटनगरले रोमाञ्चक जित निकालेको हो। विराटनगरको जितमा उत्कृष्ट ब्याटिङ गरेका लोकेश बमले 71 रन बनाए। उनले 47 बलमा 3 चौका र 6 छक्का प्रहार गरे। लोकेशलाई 17.4 ओभरमा लुम्बिनीका रेमन सिमन्डसले सन्दीप जोराबाट क्याच गराए। 72-4को स्थितिबाट लोकेशले पाँचौं विकेटका निम्ति बसिर अहमेदसँग 78 रनको साझेदारी गर्दै विराटनगरलाई 150 रनसम्म पुर्याएका थिए। 16.2 ओभरमा आउट हुनुअघि बसिरले 23 बलमा 4 चौका 1 छक्कासहित 40 रन बनाए। बसिरलाई दुर्गेश गुप्ताले बेन कटिङबाट क्याच गराए। अन्तिमसम्म अभिजित रहेका क्रिस सोलले 4 बलमा 2 चौका र 1 छक्कासहित 14 रन बनाए। उनीसँग अभिजित रहेका दीपक बोहराले 8 बलमा 9 रन जोडे। स्कोर बोर्डमा 2 रन हुँदा इस्मात आलमलाई गुमाएको थियो। इस्मात शून्यमै पवेलियन फर्किए। त्यसपछि ब्याटिङमा आएका मार्टिन गप्टिल र ओपनर लोकेशले दोस्रो विकेटका निम्ति 62 रनको साझेदारी गर्दै विराटनगरको इनिङ सम्हालेका थिए। आठौं ओभरको पहिलो बलमा दुर्गेश गुप्ताबाट बोल्ड हुनुअघि गप्टिलले 17 बलमा 6 चौकासहित 28 रन बनाए। यसबाहेक प्रतीश जीसीले 3 बलमा 1 छक्कासहित 6 रन बनाए। उनलाई 17.6 ओभरमा दुर्गेश गुप्ताले बोल्ड गरे। राजेश पुलामीले 10 बल खेल्दा 4 रन मात्रै थप्न सके। उनी 9औं ओभरको तेस्रो बलमा 7 बिन जफरबाट कट एन्ड बोल्ड भए। लगत्तै अर्को बलमा जफरले विराटनगरका किटोनलाई गोल्डेन डक पवेलियन फर्किए। लुम्बिनीका दुर्गेश गुप्ताले 3 विकेट लिए। 4 ओभर बलिङ गरेका दुर्गेशले 21 रन मात्र खर्चिए। रेमन सिमोन्डस र साद बिन जफरको नाममा समान 2 विकेट रह्यो। विवेक यादवले 1 विकेट लिए। पहिलो इनिङ लुम्बिनीको कीर्तिमानी योगफल। यसअघि टस हारेर ब्याटिङमा आएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको योगफल बनाएको हो। मङ्सिर 15 गतेदेखि सुरु भएको प्रतियोगितामा कुनै पनि टिमले बनाएको यो हालसम्मकै सबैभन्दा ठूलो योगफल हो। लुम्बिनीले सुदूरपश्चिम रोयल्सको नाममा रहेको कीर्तिमान तोडेको हो। यसअघि सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्स विरुद्ध नै 182 रन बनाउँदै यो कीर्तिमान बनाएको थियो। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले 46 रन बनाए। अर्धशतकबाट 4 रनले चुकेका रोहितलाई 12.5 ओभरमा राजेश पुलामीले प्रत्युष जीसीबाट क्याच गराए। रोहितले 29 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। 64-2को स्थितिबाट रोहितले टम मोरेससँग तेस्रो विकेटका निम्ति 33 बलमा 67 रनको आक्रामक साझेदारी गर्दै लुम्बिनीको इनिङ बढाएका थिए। 14औं ओभरको चौथो बलमा रन आउट हुनुअघि मोरेसले 17 बलमा 1 चौका र 2 छक्कासहित 30 रन प्रहार गरे। लुम्बिनीको खातामा 12 रन थपेका सन्दीप जोरा 16.2 ओभरमा रन आउट भए। उनले 13 बल खेले पनि बाउन्ड्री प्रहार गर्न भने सकेनन्। सायद बिन जफरले 13 बलमा 1 छक्कासहित 15 रन बनाए। सन्दीप लामिछानेले गरेको 19औं ओभरको दोस्रो बलमा जफर मार्टिन गप्टिलबाट क्याच भएका थिए। सोही ओभरको चौथो बलमा बेन कटिङ पनि रन आउट भए। कटिङले 6 बलमा 1 चौकासहित 6 रन बनाए। त्यसअघि लुम्बिनीले चौथो ओभरको पहिलो बलमा ओपनर आशुतोष घिरैयालाई रन आउटको रूपमा गुमाएको हो। नन स्ट्राइकमा रहेका आशुतोष रन लिन अघि बढेको स्थितिको फाइदा उठाउँदै विराटनगरका निकोलस किटोनले उत्कृष्ट थ्रो गर्दै रन आउट गरे। आशुतोषले 15 रन बनाए। दोस्रो विकेट लुम्बिनीको 8औं ओभरको दोस्रो बलमा अर्का ओपनर अर्जुन साउदलाई गुमाएको थियो। साउदलाई विराटनगरका इस्मात आलमले बोल्ड गरे। उनले लुम्बिनीको खातामा 17 रन थपे। अन्तिममा अभिजित रहेका विवेक यादवले 19 रन बनाए। आक्रामक रूपमा प्रस्तुत भएका विवेकले 7 बलमा 3 छक्का प्रहार गरे। रोमन सिमोन्डसले 2 रन बनाए। विराटनगरका कप्तान सन्दीप, इस्मात आलम र राजेश पुलामीले समान 1 विकेट लिए। प्रतियोगितामा तेस्रो खेल खेलिरहेका विराटनगरबाट सन्दीपको यो पहिलो विकेट हो। यसबाहेक विराटनगरले लुम्बिनीका 4 ब्याटरलाई रन आउट गरेको थियो। प्रतियोगितामा लुम्बिनीको यो